गाह्रै हुन्छ, एकदम गाह्रो छ। एक त हाम्रो अब गभर्मेन्टले नै हेर्दैनन् खेलाडीहरूलाई। सुरुमा चाहिँ खेलाडीलाई हेर्नुपर्छ, त्यसपछि खेलाडीले खाने बस्ने सबै एकदम एकदम हेल्दी राम्रो बनाइदिनुपर्छ कि। त्यसपछि हामीले अरू कन्ट्रीसँग कम्पिटिसन गर्न सक्छ कि। 2-3 वर्ष अगाडिदेखि लिएर खेलाडीलाई राम्रो व्यवस्था गरेर राम्रो क्याम्पमा राखेर राम्रो ट्रेनिङ गरायो भने चाहिँ हामीले मेडल ल्याउँछु जस्तो लाग्छ कि।
नमस्कार, लोकपट टेलिभिजनमा यहाँलाई स्वागत छ। म प्रेरणा तिमल्सिना। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ तेक्वान्दोका राष्ट्र खेलाडी अनुज पुजारीज्यू। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
भर्खरै नेपालीहरूको महान चाड दसैँ सकिएको छ, कसरी मनाउनु भयो, कतिको रमाइलो भयो?
महान चाड दसैँ खासै रमाइलो भएन यसपालि। अब हाम्रो समाजको गुठीको समाजको मन्दिरमा हेर्नुपर्ने थियो, त्यही भएर अनि दसैँलाई त्यति रमाइलो गरी मनाउनु पाएन। त्यही भएर
तपाईँले तेक्वान्दोलाई आफ्नो लाइफको लगभग एक वा दुई डिकेड जति समय दिइसक्नु भएको छ, दुई दशक समय तेक्वान्दोमा बिताइसक्नु भएको छ। यो 20 वर्ष लामो यात्रालाई फर्केर हेर्दाखेरि सरसर्ती के के देख्नुहुन्छ, कसरी सुरु गर्नुभयो र यो स्थानसम्म कसरी आइपुग्नुभयो?
सुरुमा म तेक्वान्दो चाहिँ सानैबाट खेलेको, सानैबाट घर छेउमा चाहिँ हाम्रै टोलको एकजना दाइले खेलाउनुहुन्थ्यो तेक्वान्दो। अनि तेक्वान्दो मतलब मार्सल आर्ट भनेपछि मलाई यो कुटपिट भनेपछि एकदम रहर लाग्थ्यो सानैदेखि नै।
अलिकति फटा खालके केटा हुनुहुन्थ्यो कि क्या हो सानोमा?
हजुर, चकचके होइन, अब सानोमा एकदम चकचके झगडा गर्ने जस्तै हुन्थ्यो। अनि मार्सल आर्ट भनेपछि मलाई खुसी लाग्थ्यो। अब तेक्वान्दो अनि मार्सल आर्ट भन्ने मार्सल आर्ट नै खेल्छु भनेर चाहिँ मैले सोचेको थिएँ। अनि घर छेउमा चाहिँ तेक्वान्दो, हाम्रो तेक्वान्दो ओपनिङ भयो, अनि त्यही हो। अनि तेक्वान्दो मार्सल आर्ट भनेपछि खुसी लाग्थ्यो, खेल्थेँ म। अब सोचेको थिएँ अब तेक्वान्दो नै अब त्यो बेला पनि सुन्थेँ कि अब तेक्वान्दो नि एकदम इन्ट्रेस्टिङ छ, अब किक हान्ने भनेपछि त मलाई रहर हुन्थ्यो, फेरि त्यो उडी उडी किक हान्ने यस्तै समथिङ हुन्थ्यो होइन।
मुभीहरूको पनि प्रभाव होला, हिरोले हानेको देखेर।
हजुर, मुभी त्यही उडी अब कम्फूहरू हेर्थेँ, अनि प्रायः जसो कम्फूहरू अनि उडी उडी हान्ने अब यताउता हानेपछि मलाई नि इन्ट्रेस्ट लाग्यो कि अब तेक्वान्दो नै खेल्छु, बरु तेक्वान्दोमा किक बढी युज हुने हो, अनि बरु म तेक्वान्दो नै खेल्छु भनेर अनि तेक्वान्दोतिरै लागेको, सानैदेखि लागेको, यस्तै 9-10 वर्षदेखि नै तेक्वान्दोमै लागेको म।
त्यस पछाडि ट्रेनिङ लिनुभयो कुनै?
हजुर, त्यसपछि अब गुरुहरूबाटै ट्रेनिङ लिनुभयो, राजेन्द्र पुजारी हुनुहुन्छ मेरो गुरु, उहाँबाटै अब सिक्दा सिक्दा अहिले यहाँसम्म आइपुगेको छु।
अनि कुनै कम्पिटिसनहरूमा चाहिँ फर्स्ट कम्पिटिसन कुन थियो तेक्वान्दोको, तपाईँलाई याद छ?
सानै बेला खेलेको थियो, अब सानै बेला त्यो बेला चाहिँ के भयो भने नि अब गेम त खेल्यो मैले सानैबाट खेल्यो होइन, त्यसपछि कम्पिटिसनतिर गयो, कम्पिटिसनमा चाहिँ हार्ने रहेछ कि म। अब सानो बेला हार्ने, हारेपछि रुने फेरि त्यो रहेछ। अब लगभग 2-3वटा गेम खेल्यो अनि हार्यो, हारेपछि रुने, मलाई त्यति याद छ होइन। अब गेम हार्ने, अनि त्यसपछि चाहिँ अब मैले अब सधैँ सधैँ हार्यो, सधैँ हार्यो, रुने भयो। अनि सधैँ गुरुहरूले जस मलाई इन्करेज गराउनु भयो कि अब रोएर मात्र हुँदैन, राम्रो ट्रेनिङ गर्ने, राम्रो अर्को यो गेम छैन अर्को गेम छ, अर्को गेममा जित्ने भनेर एकदम मलाई हौसला दिनुहुन्थ्यो कि गुरुहरूले नै। अनि त्यसपछि अब 2-3वटा गेम चाहिँ मैले लगभग लगातार हारेँ। त्यसपछि मैले सानै वेटबाट खेलेको, सानैदेखि खेलेको, त्यसपछि मैले लगभग गेम जित्दै गएँ कि। जित्दै गएँ भन्दा मतलब मेडल टच हुन्थ्यो कि। सानो बेला के हुन्थ्यो भने ओहो घाँटीमा एउटा मेडल भए पनि जो शानले हिँड्न सक्छु टोलमा, के सानै बेला बच्चा बेला नै ओहो मेडल जितेर ल्यायो भनेर अब जस्तै खुसी हुन्छ टोलको मान्छेहरू, घरको मान्छे खुसी हुन्छ भनेर जे होस् गोल्ड नै जित्छु भन्ने छैन। अब जस घाँटीमा अब जस्तै थर्ड मेडल जति एउटा घाँटीमा मेडल झुन्डाएर हिँड्न पायो भने ओहो मेडल जितेर ल्यायो छोराले भन्थ्यो कि। अब जस्तै गोल्डै जित्यो, सेकेन्ड जित्यो त्यस्तो भन्दैन थियो कि, ओहो मेडल चाहिँ जितेर ल्यायो भनेर त्यस्तो भन्ने थियो। अनि त्यही भएर बरु जित्ने नै छैन, बरु गोल्ड जित्नु छैन, मलाई बरु घाँटीमा चाहिँ एउटा मेडल जित्छु भनेर चाहिँ लिँदै गएँ। त्यसपछि चाहिँ मैले लगभग हरेक गेममा चाहिँ मेडल चाहिँ टच हुन्थ्यो कि, फर्स्ट सेकेन्ड थर्ड एनी गेममा चाहिँ मेडलहरू चाहिँ जित्थेँ कि मैले।
नेसनल लेभल अनि अझ अन्तर्राष्ट्रिय गेमहरू पनि कति खेलिसक्नु भएको छ, गोल्ड मेडल पनि जित्नु भएको छ, कसरी पुग्नुभयो त त्यो लेभलसम्म चाहिँ?
हजुर। अनि त्यही हो, सानैबाट खेलेको, खेल्दा खेल्दै गएँ। त्यसपछि गुरुहरूले भन्नुभयो यो मात्र गेम होइन, अब तिमी ठुलो हुँदै जान्छौ, त्यसपछि नेसनल गेम आउँछ, नेसनल गेममा जित्नुपर्छ, झन् अझै ठुलो हुन्छौ, के भन्छ मतलब इन्करेज हुँदै जान्छौ होइन, तिमी अब जस्तै बढ्दै जान्छौ, त्यसपछि नेसनल गेम आउँछ अनि इन्टरनेसनल सार्क एसियन गेमहरूमा तिमीले भाग लिन सक्छौ। त्यही भएर गेमलाई कन्टिन्यू गर तिमी। त्यसपछि चाहिँ अब नेसनल गेममादेखि लिएर नेसनलमा गेम खेलेपछि त्यसपछि नाम आउँछ, चर्चा हुन्छ, त्यसपछि चाहिँ अनि जो सार्क एक गेम एसियन गेमहरूमा तिमीले भाग लिन्छौ भनेर मलाई गुरुहरूले हौसला दिनुभयो क्या।
यो तेक्वान्दो खेल्नको लागि चाहिँ भनेपछि परिवार पनि सपोर्टिभ नै हुनुहुन्थ्यो?
परिवार चाहिँ खासै भन्दाखेरि त्यति सपोर्ट चाहिँ थिएन, किनभने अब घरको छेउछाउको छोराछोरीहरू धेरै पढेर ठुलो बन्यो, पढ्नुपर्छ भन्नुहुन्थ्यो क्या। तर मलाई पढ्न भने चाहिँ इन्ट्रेस्ट नहुने, खेल्ने कुद्ने यस्तो के उडी उडी हान्ने, साथीभाइसँग यस्तो झगडा गर्ने, अब सानो बेला त्यसमा चाहिँ इन्ट्रेस्ट लाग्थ्यो। अब खेल्ने पढाइमा चाहिँ मलाई त्यति इन्ट्रेस्ट थिएन। अनि घरबाट चाहिँ त्यही हो, पढाइमा बढी जोड दिनुहुन्थ्यो, अनि खेलमा चाहिँ खासै थिएन मेरो।
स्कुलमा फाइट गर्नुहुन्थ्यो साथीहरूसँग, झगडा परेको याद छ तपाईँलाई?
स्कुलमा त धेरै फाइट हुन्थ्यो, स्कुल पढ्दा स्कुल लाइफमा चाहिँ धेरै कम्प्लेन बढी आउँथ्यो कि
कुटाइ खानुहुन्थ्यो कि कुट्नुहुन्थ्यो?
बढी जस्तो हरामी थिएँ होइन, क्लासको हरामी थिएँ, अब ठुलो जस्तो पनि लाग्थ्यो, अनि हरामी थियो बढी जस्तो त्यही कम्प्लेन आउने भनेकै झगडा गरेको कुटेको यस्तै कम्प्लेन आउँथ्यो।
कुनै मेमोरेबल झगडा याद छ तपाईँलाई, एकदमै कुटाइ खाएको वा एकदमै कुटेको?
त्यस्तो त छैन होइन, त्यस्तो छैन। साथीभाइसँग अलि जस्तै चोट नलाग्ने, घाउ चोट नहुने, यस्तै ततर म हुने अनि झगडा गर्ने त्यति अलिअलि हानाहान हुने।
अलिअलि हानाहानी।
अब हानाहान भने नि अब तेक्वान्दो खेल्दाखेरि किक बढी चल्ने रहेछ कि मेरो, अनि साथीभाइले पनि भन्थ्यो कि उसले चाहिँ मलाई किक हान्यो सर, उडी उडी हान्यो, यस्तै यस्तै भन्नुहुन्थ्यो कि।
अनि पछि अहिले आइसक्दा चाहिँ कस्तो पर्सनालिटी हो तपाईँ? त्यस्तै झगडा गर्न रुचाउनुहुन्छ कि अलिकति गम्भीर रूपमा चेन्ज हुनुभयो तपाईँ?
अब आउँदाखेरि अब ठुलो भइसक्यो, अब त धेरै चेन्ज भइसक्यो। अब तेक्वान्दो भनेको त्यस्तै झगडा गरेर हिँड्ने, के दादागिरी गरेर हिँड्ने त्यस्तो खेल होइन। तेक्वान्दो भनेको आफ्नो यो पहिचान हो। अब तेक्वान्दो खेल्यो भन्ने बित्तिकै सबैलाई कुटेर हिँड्ने, झगडा गर्ने, त्यो दादा बनेर हिँड्ने चाहिँ खेल होइन। तेक्वान्दो भनेको अब देशलाई चिनाउने हो। राष्ट्रिय अन्तर्राष्ट्रिय बाहिर गेम खेल्न जाँदाखेरि पनि तेक्वान्दोले खेल्यो, तेक्वान्दो खेल्यो, अब जस्तै देशलाई चिनाउने हो। अब झगडा गरेर हिँड्ने चाहिँ होइन भनेर चाहिँ अहिले चाहिँ झगडा चाहिँ हुँदैन, त्यस्तो हुँदैन।
तपाईँले यति धेरै नेसनल गेमहरू खेलिसक्नु भएको छ, अब राष्ट्रिय गेम खेल्दाखेरि त आफ्नै देशभित्र खेल्दाखेरि चाहिँ अनुज पुजारी खेल्दैछ भन्ने पाराले चिनाउन सकिन्छ, तपाईँको नाम तपाईँको पहिचान हुन्छ। तर अन्तर्राष्ट्रिय गेम खेल्दाखेरि त तपाईँले नेपाललाई चिनाइराख्नु भएको हुन्छ, नेपाललाई रिप्रेजेन्ट गरिरहनु भएको हुन्छ।
हजुर।
अन्तर्राष्ट्रिय गेम खेल्दाखेरि कस्तो फिल भयो तपाईँलाई, कति धेरै खेलिसक्नु भएको छ?
सुरुमा मलाई जस नेसनल गेमसम्म थियो थाहा थियो होइन। अन्तर्राष्ट्रिय गेम मैले फर्स्ट माउन्ट एभरेस्ट खेलेँ। फर्स्ट माउन्ट एभरेस्ट खेल्दाखेरि मलाई जस म खेल्छु नेपालको लागि खेल्छु भनेर खेलेको थिएँ। त्यो बेला अब जस्तै देशकै लागि खेल्नुपर्छ, मैले हाम्रो प्रेस मिटहरू हुन्थ्यो होइन, अनि यति यति कन्ट्रीहरू आउँछ यहाँ, यो यो देशको एकदम राम्रो हुन्छ भनेर सुन्थेँ होइन। तैपनि मलाई दाहिने बायाँ केही थाहा छैन, म जस खेल्छु इन्टरनेसनल, फर्स्ट इन्टरनेसनल हो मेरो, म खेल्छु र म देशको लागि चाहिँ मेडल जित्छु भनेर त्यो बेला चाहिँ खेलेको थिएँ। मलाई त्यस्तो डर सर केही लागेन फर्स्ट माउन्ट एभरेस्ट खेल्दा, इन्टरनेसनल गेम खेल्दाखेरि। त्यसपछि खेल्यो, खेल्दाखेरि चाहिँ के भयो भने नि गुरु हाम्रो त्यो बेला चाहिँ क्वान गुरु चाहिँ हाम्रो कोरियन क्वान कोच हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ के भन्नुभयो भने तिमी फर्स्ट इन्टरनेसनल गेम खेल्दैछौ, राम्रो खेल, अहिले पनि कोच गर्दै हुनुहुन्छ उहाँले होइन, तिमी खेल, राम्रोसँग खेल, नेपालको लागि खेल्दैछौ, जित्नुपर्छ भन्नुभयो क्या। अब मलाई जित्नुपर्छ भन्नुभयो, अब हार्छ कि जित्छ भन्ने त अब एकतिर छ, गुरुको प्रेसर एकातिर छ। अनि जस अगाडिको गेममा चाहिँ नि दिदीहरू, सिनियर दिदीहरूले चाहिँ जित्नु भइसक्यो अरे चाहिँ गोल्ड मेडल जित्यो, अब मेरो पनि पाला आयो, मैले पनि जित्नु पर्यो भनेर अनि खेल्यो। खेल्दाखेरि चाहिँ मलाई के भयो भने नि दाहिने बायाँ केही देख्दा नि देखिनँ, सुन्दा नि सुनिनँ। मैले मेरो अगाडि एउटा जस नेपालमै भएको झन्डाहरू धेरै देखेँ कि मैले वरिपरि स्टेजमा होइन, झन्डाहरू देखेँ, धेरै देखेँ। फाइनल गेम खेल्दाखेरि चाहिँ
तपाईँको कम्पिटिटर कुन देशको थियो?
त्यो बेला पाकिस्तानको थियो। अनि मभन्दा नि अलिक ठुलो थियो हाइटमा चाहिँ, अलि हाइटले पेल्यो। तर मैले दाहिनेमा केही सोचेन, मैले स्टेजमा चाहिँ खालि नेपालको, अब नेपालमै भएको नेपालको झन्डा मात्रै देखेँ कि। अनि मैले सोचेँ रिङमा छिर्न अगाडि मैले पनि जित्दाखेरि ओहो यो झन्डा बोकेर कुद्छु होला फर्स्ट इन्टरनेसनल माउन्ट एभरेस्ट गेममा, के गरी जित्यो भने चाहिँ म चाहिँ यो झन्डा बोकेर कुद्छु भनेर चाहिँ मैले सोचमा राखेर रिङमा छिरेको थिएँ कि। रिङमा छिर्यो, मैले रिङमा छिर्यो, रिङमा छिर्ने बित्तिकै मैले गेम जे होस् लगभग मैले स्कोर नकआउट गरेको फाइनलमा, फाइनल गेममा मैले स्कोर नकआउट गरेको पाकिस्तानको खेलाडीलाई। जित्दाखेरि स्कोर नकआउट भयो, मसँग खेल्दाखेरि स्कोर नकआउट भयो। त्यसपछि त स्टेजमा जो स्टेज यो कभर हल पुरै भरेको थियो नेपाली दर्शक र सब फ्यानहरू। त्यसपछि त मैले झन्डा जित्ने बित्तिकै झन्डा बोकेर चाहिँ कुदेको थिएँ त्यो रिङ पुरै 2-3 राउन्ड कुद्दाखेरि सबैले उठेर ताली बजाउनु भयो। त्यो जतिको खुसी चाहिँ मैले अहिलेसम्म पाएको छैन। त्यति मैले देशलाई चाहिँ त्यति गरेछु, त्यति मैले दिएछु भनेर पहिचान चिनाइदिएँ मैले झन्डा बोकेर, त्यति खुसी लागिरहेछ। त्यो क्षण चाहिँ म जिन्दगीभर बिर्सिन सक्दिनँ।
अहिलेसम्म कतिवटा अन्तर्राष्ट्रिय गेम खेल्नुभयो याद छ तपाईँलाई मोटामोटी रूपमा?
अहिलेसम्म हालै भएको एसियन गेम खेलेँ। कोरियामा ट्रेनिङ हुँदा हुँदै चाहिँ कोरियामा पनि एउटा गेम चाहिँ खेलेँ। त्यसमा त्यो इन्टरनेसनल गेम हो त्यो पनि, त्यसमा पनि एउटा सिल्भर सिङ्गल इभेन्टमा, ग्रुपमा चाहिँ गोल्ड जितेँ हामीले तेक्वान्डोबाट। त्यसपछि एसियन गेम भयो। एसियन गेममा पनि सोचेभन्दा अलि जस आफूले सोचेको भन्दा अलि राम्रै खेले जस्तो लाग्छ।
तर पछिल्लो समय चाहिँ अलिकति खेल स्तर खस्किँदै गएको हो। पहिला पहिला चाहिँ नेपालमा अन्तर्राष्ट्रिय गेममा मेडल भित्राउने भनेकै तेक्वान्दो थियो, अहिले चाहिँ त्यो पनि छैन भन्ने कुरा छ, किन होला, तपाईँलाई के लाग्छ?
अब तेक्वान्दो सबै अब जस इन्टरनेसनल गेम भनेपछि साग गेम, एसियन गेम प्रायः हो तेक्वान्दोमै। अब जस्तै हाम्रो रेकर्डै छ, हाम्रो पूर्व खेलाडी गुरुहरूले मेडल ल्याएर भित्र आएर नेपाललाई चिनाएको, हाम्रो चिनाउनु भएको उस नै छ के भन्छ रेकर्ड नै छ। अब जस्तै कहिले अब माउन्ट ओलम्पिकमा मेडल ल्याउनु भयो विधान गुरुले, त्यसपछि साग गेममा 14-15वटा गोल्ड मेडल ल्याउने तेक्वान्दो नै हो। तर अहिले चाहिँ एकदम तेक्वान्दो पनि एकदम डेभलप भइसक्यो अरू कन्ट्रीमा पनि। नेपालमा पहिला जस्तो साग कन्ट्री भनेपछि नेपाल नै हुन्थ्यो, अब अरू कन्ट्री हाम्रो साग कन्ट्री नै भन्यो। तेक्वान्दोमा अरू कन्ट्री पनि धेरै डेभलप भइसक्यो मेरो विचारमा चाहिँ। त्यही भएर अब अहिले चाहिँ मेडल ल्याउन अलिक गाह्रो, तेक्वान्दोलाई अलिक गाह्रो भयो जस्तो फिल हुन्छ कि मलाई आफूलाई।
अरू कन्ट्रीको लेभललाई म्याच गर्न नसकेको नेपालले भन्न खोज्नु भयो।
हजुर हजुर हजुर। अब जस्तै अरू कन्ट्री होइन, प्राय कन्ट्रीको चाहिँ विदेशी कोच नै हुन्छ कि, कोरियन कोचहरू नै हुन्छ। त्यही भएर अलि अब लेभल नपुगे जस्तो लाग्छ कि मलाई तेक्वान्दो।
प्रशिक्षणको कमीले।
हजुर, प्रशिक्षण।
फेरि अब यस्तो पनि छ कि नेपालमा चाहिँ खेलाडीहरू खेलुन्जेलसम्म नाम कमाउँछन्, देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँछन्, तर पछि हुँदै गइसकेपछि उनीहरूले आफैलाई पनि गाह्रो हुन्छ इकोनोमिकल्ली, मेन गरेर चाहिँ इकोनोमिकल्ली परिवार पाल्न अलिकति गाह्रो हुन्छ भन्ने कुरा छ। त्यसैले विदेशिन्छन् कति त, र कति चाहिँ यो फिल्ड छोडेर अरू फिल्डतिर पनि जान्छन्। तपाईँलाई के लाग्छ, तपाईँ आफै चाहिँ सक्नुहुन्छ होला तेक्वान्दोलाई नै मात्र निरन्तरता दिएर लाइफ चलाउन?
खेलेर लाइफ जीवन बिताउने भने चाहिँ गाह्रै हुन्छ, एकदम गाह्रो छ। एक त हाम्रो अब गभर्मेन्टले नै हेर्दैनन् खेलाडीहरूलाई। अब जस्तै त्यही हो, राम्रो हुन्जेल चाहिँ वाह वाह गर्ने, त्यसपछि भनौँ न पछि पछि जाँदाखेरि चाहिँ केयर नगर्ने, वास्ता नगर्ने त्यस्तै हुन्छ कि। त्यही भएर चाहिँ अब जस्तै खेल जीवनमा चाहिँ लाइफ एकदम बिताउन चाहिँ गाह्रै हुन्छ, मुस्किलै हुन्छ। त्यही भएर अब कोही विदेशी लाने, विदेशी हुने, पलायन हुने, कोही अब अरू अरू फिल्डतिर लाग्ने, बिजनेस त्यस्तै त्यस्तैबाट चाहिँ राम्रो हुन्छ।
तपाईँले चाहिँ सोच्नु भएको छैन विदेश जाने बारेमा?
मैले पनि अब जे होस् म नेपाल बसुन्जेल चाहिँ खेल्छु भनेरै बसेको छु, तर खेलेर मैले खेलमा चाहिँ यो लाइफ बिताउँछु, जीवन बिताउँछु भन्ने चाहिँ सोचेको छैन। जे होस् पछि खेलपछि चाहिँ म विदेशतिरै पलायन हुन्छु जस्तो लाग्छ।
अब तेक्वान्दो त तपाईँको आफ्नो कम्फर्ट जोन भइहाल्यो, यसको अतिरिक्त अरू कुनै स्पोर्ट्समा इन्ट्रेस्ट छ वा अरू कुनै क्रियाकलापमा तपाईँको हबिजहरू के कस्ता छन्?
हबिजहरू अब अरू स्पोर्ट पनि खेल्छु, अब जस्तै टिटी खेल्छु म, फुटबल भयो एकदम इन्ट्रेस्ट। फुटबल भनेपछि अब साथीभाइ अब फुटसल चाहिँ खेल्न जाउँ भन्छ होइन, त्यसपछि फुटबल चाहिँ फुटबल बास्केटबल चाहिँ अब खेलिरहन्छु। तेक्वान्दो ट्रेनिङ टाइममा हाम्रो गेम टाइम हुन्छ, त्यसमा चाहिँ बास्केटबल फुटबल त्यस्तो खेलिरहन्छु। इन्ट्रेस्ट।
तपाईँको यो तेक्वान्दोमा तपाईँको आफै त यति राम्रो खेलिहाल्नुहुन्छ, तपाईँको फेभरेट प्लेयर चाहिँ को हो?
मेरो फेभरेट प्लेयर गुरुहरू हुनुहुन्छ। सुरुमा त अब मेरो आफ्नै गुरु भयो, म सानो हुँदाखेरि गुरु अब मलाई सिकाउने गुरु उहाँ गेम खेल्नुहुन्थ्यो। अब त्यो बेला चाहिँ अब हामी सानो भयो अनि सिनियर गुरुहरूको चाहिँ गेम हुने रहेछ, अनि गेम हेर्न जान्छु होइन, अनि गुरु म हजुरको गेम एकदम हेर्न इन्ट्रेस्ट लाग्छ, बरु हामीलाई अब सानै थियो रुन्थेँ के गुरुहरूलाई, गुरु जसरी लानु न हामी गेम हेर्छु हजुरको भनेर। त्यही सानो बेला चाहिँ गुरुको गेम चाहिँ एकदम रहर लाग्थ्यो। मेरो आफ्नै गुरु राजेन्द्र पुजारी गुरु, उहाँको गेम हेर्न चाहिँ एकदम खुसी लाग्थ्यो कि गेम भयो भने म सोधिरहन्थेँ कि गुरु हजुरको गेम कहिले कहिले हुन्छ, कहाँ छ गेम, गुरु हामीलाई पनि लिएर जानु न गुरु, हामीलाई एकदम इन्ट्रेस्ट लाग्छ, हजुर जस्तै खेल्छु भनेर चाहिँ भन्थेँ कि। अब त्यसपछि चाहिँ अब छ हाम्रो सिनियर आइसा दिदी भयो, त्यसपछि दीपक विष्ट गुरु, उहाँहरूबाट चाहिँ धेरै ट्रेनिङ टाइममै भयो। यस्तो लाग्थ्यो कि अब गुरुहरू पनि हामीसँग खेल्थे, बरु स्पारिङ, अब स्पारिङ भन्थ्यो, अब आइसा दिदी भयो हाम्रो दिदी, अनि गुरुहरू पनि दीपक गुरु भयो, गुरुहरू पनि हामीसँग खेलिदिनु स्पारिङ गऱ्यो भने हामी पनि राम्रो हुन्छ होला है भनेर सोच्थेँ कि सोच्थेँ। अनि गुरुहरूलाई नै रिक्वेस्ट गर्न जान्थेँ कि गुरु आज हामी स्पारिङ गरौँ, दिदी आज स्पारिङ गरौँ भनेर। आइसा दिदीलाई चाहिँ म धेरै मिस गर्छु स्पारिङ गर्दाखेरि।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ, अब नेपालमा चाहिँ तेक्वान्दो मात्र नभएर ओभरअल स्पोर्ट्सलाई एन्करेज गर्न, अपलिफ्ट गर्न, अलिकति स्तरोन्नतिको लागि सबैभन्दा इम्पोर्टेन्ट चिज के होला तपाईँको विचारमा?
हजुर त्यही हो। अब सुरुमा त खेलाडीलाई हेर्नुपर्छ कि यो गभर्मेन्टले, खेल परिषदले खेलाडी कस्तो छ, के गरी बसिरहेछ, पहिला कस्तो थिए खेलाडी, सुरुमा चाहिँ खेलाडीलाई हेर्नुपर्छ। त्यसपछि खेलाडीले खाने बस्ने सबै एकदम एकदम हेल्दी राम्रो बनाइदिनुपर्छ कि त्यसपछि हामीले अरू कन्ट्रीसँग कम्पिटिसन गर्न सक्छ कि। अब अरू कन्ट्री र हाम्रो कन्ट्रीमा हेर्दाखेरि होइन, अब अरू कन्ट्री हेऱ्यो भने 2-4 वर्षदेखि क्लोज क्याम्पमा राखिसकेका हुन्छ कि। अब हाम्रो कन्ट्री हेऱ्यो भने 2-3 महिना अगाडि नै क्लोज क्याम्प हुन्छ। त्यही भएर हाम्रो कन्ट्री र अरू कन्ट्रीमा जमिन आकाश फरक जस्तो लाग्छ कि मलाई। भने नि अब मसँग अब एसियन हालै एसियन गेम खेलेँ मैले, उसको मैले अब मसँग पढ्नेको मसँग जुन कम्पिटिसन पर्नेको चाहिँ सोधेँ कि मैले काजाखस्तानको परेको थिएँ, मैले हल्का अब इङ्ग्लिस त बोल्न आउँदैन उसलाई पनि होइन, अनि बोल्न नआए पनि हल्का सोधेँ मैले, तिमीहरूको खेल कस्तो छ यस्तो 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 सोधेँ कि म त 3 वर्षदेखि क्लोज क्याम्पमा राखेको थिएँ मलाई एसियन गेमको लागि भनेर भन्यो कि।
कम्पिटिसन हुनेको।
अब हाम्रो हेर्छु म स्वयं म आफैलाई हेर्छु 3 महिना कि 3 महिना हामीलाई 4 महिना समथिङ यो एसियन गेमको लागि त्यस्तै क्याम्प राख्यो कि। अनि यसो हेर्छु अरू कन्ट्री र हाम्रो कन्ट्रीमा चाहिँ धेरै फरक जस्तो लाग्छ। त्यही भएर अबदेखि चाहिँ म खेल परिषदलाई चाहिँ के भन्छु भने नि, यदि गेममा राम्रो गर्ने हो भने चाहिँ के मतलब अगाडिदेखि लिएर 2-3 वर्ष अगाडिदेखि लिएर खेलाडीलाई राम्रो व्यवस्था गरेर राम्रो क्याम्पमा राखेर राम्रो ट्रेनिङ गरायो भने चाहिँ हामीले मेडल ल्याउँछु जस्तो लाग्छ कि।
र आगामी दिनको लागि र आगामी कम्पिटिसन्सको लागि तपाईँलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। अब आज मलाई मेरो खेल जीवनको बारेमा कुरा राख्ने मौका दिनुभयो। म उहाँ हजुरलाई र मेरो गोविन्द दाईलाई म धेरै thank you भन्न चाहन्छु।